पुरस्कार र दण्ड यी दुवै तरिका भनेको मानिसहरूलाई कुनै पनि निश्चित तरिकामा व्यवहार गर्न प्रेरित गर्ने साधन हो, जसको प्रयोगले सकारात्मक अर्थात् नकारात्मक नतिजा निकाल्न सकिन्छ। आज हामी कुन तरिका अपनाइयो भने मानिसहरूको मन र भावना जितेर आफ्नो कामलाई अगाडि बढाउन सकिन्छ भन्ने विषयमा कुरा गर्नेछौँ। आजको हाम्रो मुख्य विषयवस्तु शक्तिका 48 नियम पुस्तकको नियम नम्बर 43 मा रहेको अरुको दिल र दिमागमा काम गर्नुहोस्। यस नियमबाट हामीले यो कुराहरू सिक्नेछौँ। यो नियमले तपाईलाई अरू मानिसहरूबाट सम्मान र विश्वास कसरी प्राप्त गर्ने भनेर सिकाउनेछ। मानिसलाई डर देखाएर होइन, उनीहरूको मन र भावना जितेर आफ्नो पक्षमा ल्याउन सकिनेछ। डर देखाएर केही क्षण तपाईका लागि सपोर्ट त मिल्ला, तर सधैँभरि साथ भने मिल्ने छैन। अमेरिकाको एक युनिभर्सिटीमा यसको प्रयोग गरिएको थियो, जहाँ पुरस्कार र दण्डको प्रयोग गरिएको थियो। अन्त्यमा यसको नतिजा यस्तो आयो, जसलाई पुरस्कार दिएर काम गर्न लगाइएको थियो त्यो कामले 90% रिजल्ट प्राप्त भयो भने दण्ड दिएर 10% रिजल्ट मात्रै प्राप्त भएको थियो। यो नियमलाई राम्रोसँग बुझेर तपाईले पनि यसको प्रयोग गरी आफूले गर्ने बिजनेस होस् या कुनै पनि कुरामा राम्रो रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। त्यसका लागि तपाईले भिडियोलाई अन्त्यसम्म हेरेर यो नियमलाई प्रष्ट रूपमा बुझ्नुहोला। आउनुहोस् लागौँ आजको मुख्य विषयवस्तुतर्फ। शक्तिका 48 नियमहरू। नियम नम्बर 43, अरुको दिल र दिमागमा काम गर्नुहोस्। विचार: बलपूर्वक दमन गर्नाले एक प्रकारको प्रतिक्रिया उत्पन्न हुन्छ जसले अन्ततः तपाई विरुद्धमा काम गर्छ। तपाईले दुनियाँलाई कसरी प्रेरित गर्नुपर्छ ताकि उनीहरू खुसी भएर तपाईले बताएको दिशामा हिँडुन्। जुन मानिसलाई तपाई यसरी फसाउनुहुन्छ त्यो तपाईको वफादार प्यादा बन्छ। अरूलाई फसाउने तरिका उनीहरूको व्यक्तिगत मनोविज्ञान र कमजोरीबाट फाइदा उठाउनु हो। यसको प्रतिरोध नरम गर्नको लागि उनीहरूको भावनामा काम गर्नुहोस्। उसको प्रिय चीजको बाचा गर्नुहोस् जेदेखि उनीहरू डराउँछन्, त्यसको बारेमा आश्वस्त पार्नुहोस्। यदि तपाई अरूको दिल र दिमागलाई नजरअन्दाज गर्नुहुन्छ भने उनीहरूले तपाईलाई घृणा गर्न थाल्नेछन्। शक्तिको कुञ्जी। शक्तिको खेलमा तपाई यस्ता मानिसहरूबाट घेरिरहनुहुनेछ जसले बिना स्वार्थ तपाईलाई मद्दत गर्ने छैनन्। यदि तपाईले उनीहरूलाई मन लागेको कुरा दिन सक्नु भएन भने यो कुराको सम्भावना छ कि तपाईले उनीहरूलाई आफ्नो शत्रु बनाउनुहुनेछ, किनकि उनीहरू तपाईलाई सिर्फ यस्तो एउटा व्यक्ति ठान्छन् जसले उनीहरूको समय बर्बाद गरिरहेको छ। यो चिसोपनबाट माथि उठिसकेका मानिसहरूले त्यो कुञ्जी पाउँछन् जसले अपरिचितको मन र दिमागको तालचा खोल्छन् तथा उसलाई प्रलोभन दिएर आफ्नो पक्षमा ल्याउँछन्। यदि आवश्यकता पर्यो भने त्यहाँ मुक्का मार्नु अगाडि नरम बनाउँछ। जब मानिस कुनै नयाँ मानिससँग भेट्छ तब उनको अनौठोपन हेर्नुको साटो आफ्नै बारेमा कुरा गर्छन् र आफ्नो इच्छा तथा पूर्वाग्रह लाद्नको लागि उत्सुक रहन्छन्। अन्जानमै उनीहरूले आफ्ना गोपनीय सूत्र बनाइरहेका छन्, किनकि मानिसलाई सबैभन्दा रिस यो कुराले उठ्छ कि उसलाई व्यवस्था गरियोस् र उसको मनको मनोविज्ञानलाई स्वीकार गरिएन। याद राख्नुहोस्, मानिसलाई मनाउने कुञ्जी उनीहरूलाई माथि उठाएर नरम बनाउनु हो र फेरि बिस्तारै तल ल्याउनु हो। दुईतर्फ नीति अपनाउनुहोस्। उनीहरूको भावनालाई हावा दिनुहोस् र उनीहरूको बौद्धिक कमजोरीसँग खेल्नुहोस्। यस बारेमा सचेत रहनुहोस् कि जुन कुरा उनीहरूलाई अरू मानिसभन्दा अलग बनाउँछ उनीहरूको व्यक्तिगत मनोविज्ञान र कुन कुरामा र अरू मानिसको सम्मान छ उसको मूलभूत भावनात्मक प्रतिक्रियाहरू। यी मूलभूत भावनाहरूमा निशाना साध्नुहोस्: प्रेम, घृणा र ईर्ष्या। जब तपाई उनीहरूको भावना जोगाउनुहुन्छ तब यसको मतलब हुन्छ कि तपाईले उसको आत्मनियन्त्रणलाई कम गरिदिनुभयो र अब ऊ तपाईको कुरा मान्नको लागि पहिलाभन्दा धेरै तयार भइसकेको छ। पहिलो विश्वयुद्धमा जब टीआई लरेन्स मध्यपूर्वको मरुभूमिमा तुर्कीको विरुद्धमा लडिरहेका थिए र तब उनलाई अचानक दिव्य ज्ञान प्राप्त भयो। उनलाई यस्तो लाग्यो कि पारम्परिक युद्धको मूल्य अब सकिसकेको छ। पुरानो किसिमको सैनिक समयको विशाल सेना हराएको थियो जसमा उसलाई कुनै बेजान प्यादालाई झैँ आदेश दिइन्थ्यो। लरेन्स यसलाई उल्टाउन चाहन्थे। उनको लागि प्रत्येक सैनिकको मस्तिष्कमा एउटा राज्य थियो जुन उनले जित्नु थियो। उनको भनाइ थियो, मनोवैज्ञानिक रूपमा प्रेरित निष्ठावान सैनिक धेरै मेहनत र कुशलताले लड्छन्। लरेन्सको विचार आजको दुनियाँमा पनि सही छ। आज पनि मानिसहरूमध्ये धेरै मानिसहरूले सत्ताबाट अलग अलग हराएर सत्ताप्रति शङ्का गर्छौँ जसको शक्तिको खुल्ला खेल खेल्नेछन् र धेरै प्रतिकूल र खतरनाक शक्ति उत्पन्न गर्छन्। लक्ष्यको पिछा गर्दै आफ्ना समर्गको प्रयोग बेजान साना जीवको जसरी गर्नुहोस्। उसको साटो उनीहरूलाई त्यो लक्ष्य प्राप्तिको विश्वास दिलाउनुहोस् र रोमाञ्चित बनाउनुहोस्। यस्तो गर्नको लागि तपाईले उसको व्यक्तिगत मनोविज्ञानसँग जुझ्नु पर्नेछ। यो सोच्ने गल्ती कदापि नगर्नुहोस् कि जो रणनीति एउटा व्यक्तिको लागि उपयोगी हुन्छ त्यो अरू त्यति उपयोगी हुँदैन। मानिसलाई आफ्नो कुरा मनाउने सबैभन्दा तेज तरिका हो उनीहरूलाई त्यो कामले कसरी फाइदा हुन्छ भनेर देखाउनु। आत्मरुचि या स्वार्थ सबैभन्दा ठूलो उद्देश्य हुन्छ।
महान उद्देश्यले दिमाग प्रभावित हुन सक्छ, तर रोमाञ्चकको पहिलो प्रभाव सकिने बित्तिकै रुचि कमजोर हुन्छ। जबसम्म कुनै मन लागेको कुरा मिल्ने सम्भावना हुँदैन, स्वार्थ धेरै ठोस आधार हो। जो मानिसले अरूको दिमागलाई सबैभन्दा धेरै प्रभावित पार्छ, उनीहरू धेरैजसो कलाकार, बुद्धिजीवी र काव्यात्मक प्रकृतिका हुन्छन्। यस्ता कारणले हुन्छ कि विचार, अलङ्कार र तस्बिरको माध्यमले सबैभन्दा सजिलो सम्प्रेषित हुन्छ। यसैले यो सदैव राम्रो नीति हो कि कमसेकम एउटा कलाकार या बुद्धिजीवी तपाईको गोलीमा रहिरहोस्, जसले अरूको मन झकझकाउन सकोस्। अन्तमा सङ्ख्याको खेल खेल्न सिक्नुहोस्। तपाईको आधार जति ठूलो हुनेछ, तपाईको शक्ति उति नै धेरै हुनेछ। तपाईले सबै स्तरमा धेरैभन्दा धेरै सहयोगी बनाउनु पर्नेछ। एउटा यस्तो समय अवश्य आउनेछ जब तपाईलाई उनीहरूको आवश्यकता पर्नेछ। तस्बिर, चाबीको प्वाल। मानिसहरू तपाईलाई बाहिर राख्नको लागि पर्खाल बनाउँछन्। कहिले पनि भित्र छिर्नको लागि शक्तिको प्रयोग नगर्नुहोस्। तपाईले पर्खालभित्र अरू धेरै पर्खालहरू भेट्टाउनुहुनेछ। यी पर्खालहरू ढोका पनि हुन्छन्, दिल र दिमागको ढोका। यी ढोकामा चाबीको प्वाल हुन्छ। त्यसको चाबी खोजेर मात्र ढोका खोल्नुहोस्। यस्तो गर्नाले तपाईँ उसको इच्छासम्म पुग्नुहुनेछ र बलपूर्वक घुसपैठको कुनै नराम्रो निशानी पनि देखिने छैन। विशेषज्ञको राय। कसैलाई खुसी बनाउने बाटोमा कठिनाई बस यति हुन्छ कि मैले उसको मन राम्ररी बुझ्नुपर्नेछ ताकि म उसको अनुरूप शब्दको प्रयोग गर्न सकूँ। जो सिंहासनमा बसेको मानिसको मन जित्न चाहन्छ, उसले पहिला त सावधान भएर सम्राटको प्रेम र घृणाको भावना, उसको गोपनीय इच्छाहरू र डरलाई बुझ्नुपर्ने हुन्छ। तब उसले उसको दिल जित्न सक्नेछ। शासनले मानिसलाई सिर्फ समूहको रूपमा देख्दथ्यो, तर हाम्रा मानिसहरू समूहको साटो व्यक्ति थिए। हाम्रो राज्य कुनै मानिसको मस्तिष्कभित्र थियो। Saint Pillars of Wisdom, T.E. Lawrence. जुन मानिसले दुनियाँ बदलेका छन्, त्यो आफ्नो लिडर्सलाई खुसी बनाएर होइन, बरु जनतालाई प्रेरित गरेर त्यहाँ पुगेका हुन्। लिडर्सलाई खुसी पार्नु चाप्लुसीपूर्ण तरिका हो र यसले सिर्फ दया दर्जामा परिणाम मिल्छ। हुन त जनतालाई खुसी बनाउनु एउटा महान काम हो जसले दुनियाँको नसा बदल्न सकिन्छ। Napoleon Bonaparte. भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो, केही सुझाव सल्लाह छन् भने दिन नभुल्नुहोला र भिडियो मन परे लाइक गर्न पनि नभुल्नुहोला। हामी अर्को भागमा शक्तिका 48 नियमहरू, नियम नम्बर 44, ऐना देखाएर निरस्त्र र क्रोधित बनाउनुहोस्, यस नियममा रहेर यस्तै भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।